केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पाङ्ग्रा, एक रथका दुई पाङ्ग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा, जीवन एक सहारा। एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
नमस्कार हजुर, नमस्ते।
पहिले नमस्कार किन गर्नुभयो?
हजुर त मेरो घरमा पहिला पनि आउनुभएको थियो। आफ्नो घरमा आएको अतिथिलाई नमस्कार गर्नु, स्वागत र सम्मान गर्नु त मेरो कर्तव्य हो नि त हजुर, होइन र?
ओमजी कहाँ हुनुहुन्छ?
माथि हुनुहुन्छ।
जानुस्, फुरुक्क तल लिएर आउनुहोस्। जानुस् भनेको।
प्रहरीहरू बर्बाद भइगयो नि। अरे शान्ति, यो सुनको लागि यो प्रहरीहरू हाम्रो पछाडि किन लागेका?
हजुरलाई पनि लिएर आउनु भनेको छ। जाउँ न, म हजुरलाई नै बोलाउन आएको।
जानुपर्छ रे?
जानुपर्छ, जाउँ।
ला।
रोजर सर, रोजर, म यही एरियामा छु। केही पऱ्यो भने खबर गर्छ। ओभर।
नमस्कार हजुर। खोइ मैले त चिन्न सकिनँ त।
तपाईँ नै हो?
हो हजुर।
तपाईँलाई मैले कहीँ देखेको हुनुपर्छ। नमस्कार है साहुजी।
नमस्कार हजुर, नमस्कार।
अनि सबै ठिकै छ नि?
हजुर, सबै राम्रै छ।
उहाँहरू चाहिँ?
को हो? हामी मेरा भाइहरू हुन्।
ए ओ याद आयो, त्यो सुन दोकान।
सुन पसलमा?
तपाईँ त्यहाँ किन जानुभएको थियो?
सुन किन्नु होला हजुर।
यतिका दिन घर छोडेर कहाँ जानुभएको थियो तपाईँ?
म बाहिर गएको थिएँ हजुर।
बाहिर भनेको कहाँ?
बाहिर भनेको म नकुलजीकोमा गएको थिएँ हजुर।
नकुलजीको भनेको कहाँ हो?
नकुलजीको होमस्टे भक्तपुरमा।
घर यहाँ, त्यहाँ बस्नुको कारण?
त्यो बेला मेरो र मेरो धर्मपत्नीबीच मनमुटाव थियो हजुर। एकजना न एकजनाले घर नछोडी त्यो शान्त हुने अवस्थै थिएन। कुनै पनि ब्रह्मास्त्रले काम नगरेपछि म आफै घर छोडेर त्यहाँ गएर बसेको हुँ हजुर। है शान्ति।
श्रीमानको ब्रह्मास्त्र नै फेल गराइदिने तपाईँसँग त्यस्तो के अस्त्र छ?
नारीसँग धेरै अस्त्रहरूको सामना गर्न सक्ने शक्ति हुन्छ नि सर।
तपाईँले सुदर्शन चक्र किन चलाउनु भएन?
पुरुषसँग त्यस्ता चलाउन सक्ने धेरै अस्त्रहरू छन्। ती अस्त्रको प्रयोगै नगरी तपाईँ घर छोडेर जानुको कारण अर्कै हुन सक्ने अनुमान लगाएका छौँ हामीले।
कस्तो अनुमान सर?
हामीलाई सत्य तथ्य भन्नुहोस्। त्यो सुन कसलाई दिनुभयो तपाईँले?
त्यो सुन ए अँ याद आयो। एकजना बाबा हाम्रो घरमा आएका थिए, जय शम्भो जय शम्भो भन्दै। त्यो दिन मसँग पैसै थिएन हजुर। पैसा नभएपछि मैले त्यही सुन त्यो बाबालाई दिएर पठाएको हजुर। है शान्ति हो भन न है होइन हो। त्यो बाबालाई दिएर पठाएपछि ग्रह दशा सबै कटिएर अहिले त घरमा शान्ति भएको छ। है शान्ति।
चुप! तपाईँ हामीसँग जिस्किनुहुन्छ?
हामी तपाईँहरूसँग होइन, तपाईँहरू चाहिँ हामीसँग जिस्किरहनु भएको छ। घरिघरि सुनले सुनले भन्दै घर घरमा आइरहनु भएको छ। हामीसँग हुँदै नभएको सुन हामीले तपाईँलाई कसरी दिने भन्नुहोस् त?
नमस्ते हजुरहरू।
छोरो हो?
हजुर, एउटा मात्रै छ मास्टर।
चिन्छु म हजुरहरूलाई।
कसरी चिन्छु?
पहिला हजुरहरू आउनु भएको थियो त यहाँ।
याद गरिरहेको छु।
हामीलाई यसरी टचर नगर्नुहोस् सर। तपाईँहरूले हामीलाई जुन शङ्का गर्नुभएको छ नि, त्यो तपाईँहरूको भ्रम मात्र हो सर।
ए हजुर, जाउँ न भित्रै गएर गफ गरौँ। म चिया पकाउँछु, चिया खाँदै गफ गर्दै गरौँ।
नो, हुँदैन। ड्युटीमा खटिएको पुलिस कसैको घरमा चिया खाएर बस्दैन।
जबसम्म त्यो सुन भेटिँदैन तबसम्म हामीहरूले तपाईँहरूलाई दुःख दिन आइरहन्छौँ।
कुरा त बुझ्नुभयो नि।
जाउँ सर।
बादल गाह्रो छ, बादल गाह्रो छ। घरमै पुलिस आइसकेको।
ए छोड तिमी पनि बेला नको बेला चाहिँ आँखा हेरेको हेरेको संसार तेरि आमालाई हिँड माथि जा।
के बेटा
गइसके त पुलिस।
ल हिँड।
तर तपाईँले मैले भनेको काम चाहिँ टाइममा गर्नुहोस् है। इमान्दार मान्छेको चाहिँ विश्वास चाहिँ नगुमाउनु।
कुरो भन्नु पनि हस् हस्।
अनि मन्जु, भोलि 4 जना गेस्ट आउँदैछ, 4 बजे एयरपोर्टमा गाडी पठाइदिए।
हस् त।
नमस्ते सर।
नमस्ते।
नमस्ते। बस्यो भन्छु। बाबेले वर्षा प्रहरीले सुनको खोजी तीव्र गरिराखेका छ। प्रहरीहरू घरमा आउँछन्, सोध्छन्, जान्छन्, तर हाम्रो जवाब चाहिँ एउटै हुनुपर्छ। ओके? ए
त्यही त सर, बिहान ड्याडीलाई धेरै नै इन्क्वायरी गर्यो। कहाँ जानुभयो, कति दिन बस्नुभयो, कहाँ बस्नुभयो, के खानुभयो, सब सोधपुछ गर्दै थियो।
जे हो फ्याक्ट बताइदिनुहोस्। कहाँ गए, किन गए, कति दिन बसे, के खाए, कहिले फर्के, त्यो सबै कुरो बताइदिनुहोस्।
Okay sir.
कुनै कुरा नढाँट्नुहोस्। एउटा कुरा ढाँट्यो भने त्यसलाई मिलाउन फेरि 100वटा कुरा ढाँट्नुपर्छ। पुलिसलाई शङ्का हुने कुनै पनि कुरा नगर्नुहोस्। अनि यो विषयमा फोनमा कुरो चाहिँ गर्दै नगर्नुहोस्।
Okay sir.
अनि बादल, अहिले कस्तो छ त घरमा?
Good environment.
नकुलजी को हुनुहुन्छ?
हजुर, मै हुँ।
केही सोधपुछ गर्नु छ तपाईँसँग।
सोध्नुहोस् न, के छैन, सबै मेरै स्टाफ।
ओम प्रसाद र परशुराम नाम गरेका व्यक्तिलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ होला।
हजुर, चिन्छु।
उहाँहरू कति दिन बस्नुभयो यहाँ?
सायद 13 दिन।
हामी प्रहरी हौँ।
उहाँहरू यहाँ बस्दा को को मान्छे भेट्न आउँथे अनि उहाँहरू कहाँ कहाँ जानुहुन्थ्यो त्यसको जानकारी दिन सक्नुहुन्छ हामीले?
डाक्टरको पेसेन्ट भने जस्तो, वकिलको क्लाइन्ट भने जस्तो उहाँहरू पनि यो परामर्श केन्द्रको क्लाइन्ट हुनुहुन्थ्यो। तर उहाँहरू पत्नी पीडित हुनुहुन्थ्यो। यहाँ आउनुभयो, 13 दिन जति बस्नुभयो, फेरि सम्बन्ध सुधार हुनेछ भन्ने लागेपछि उहाँहरू जानुभयो। बस, मैले तपाईँलाई दिन सक्ने जानकारी यति मात्रै हो।
किन, केही प्रब्लम छ र?
प्रब्लम छ। तपाईँहरू नढाँटी भन्नुहोस्, तपाईँहरूलाई उहाँले दिएको सुन कहाँ छ?
मैले तपाईँहरूको कुरो बुझिनँ।
बुझेर पनि बुझ पचाउनुहुन्छ?
यो सुनको कुरो कहाँबाट आयो, कसरी आयो, किन आयो, मलाई प्रश्न बताइदिनुहोस् त।
उहाँहरूको झगडा सुनको विषय लिएर भएको थियो। उहाँहरू तपाईँकोमा आउनुभयो, तपाईँले उहाँहरूलाई 13 दिनसम्म यहाँ बस्ने परामर्श दिनुभयो। 13 दिनभित्रमा उहाँहरूसँग भएको सुन तपाईँले हात पार्नुभयो अनि उहाँहरूलाई पठाइदिनु। Am I right?
Interesting.
यो हँसाइको अर्थ बुझिएन नि।
सूर्य कताबाट उदाउँछ भनेर कसैले सोध्यो भने पूर्वबाट भन्ने हो नि त। कसैले पश्चिमबाट उदाउँछ भन्यो भने हाँसो उठ्दैन।
हुन्छ, अहिले हाँस्दै गर्नुहोस्, पछि रुने दिन आएपछि रुनु होला। जाउँ सर।
ओके, don't worry, त्यस विषयमा म पछि कुरा गर्छु। अहिले तपाईँहरूको टेबलमा एउटा केस आएको छ, त्यसलाई ह्यान्डल गर्नुहोस्।
Okay sir.
दाइ, म पनि जान्छु।
हजुर, नमस्ते नमस्ते। ए हुन्छ, आउनुहोस् न, आउनुहोस्। हस् हस्।
भाउजू नमस्कार।
ओहो बाबु नमस्ते। ओहो बाबु, धेरै पछि त देखियो। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु भाउजू, पहिलाभन्दा नि धेरै राम्रो छ अहिले।
ए धेरै खुसी लाग्यो, यस्तै खुसी हुनुपर्छ।
अनि खोइ त दाइ त देखिन त।
के भन्नु बाबु, दाइ त धेरै बिरामी हुनुहुन्छ, सुगर बढिरहेछ, त्यही भएर आज हस्पिटलतिर जचाउन जानुभएको छ।
ए
हिँड्नुहोस् बाबु, तलै जाउँ, बसौँ, यसो गफसफ गरौँ, चिया खाउँ। अनि भन्नुहोस् न बाबु, अरू घरको हालखबर के के छ, कसो छ, सब सुनाउनुहोस्।
एकदम राम्रो छ भाउजू। अहिले हाम्रो घरको बुढाबुढी जस्तो त कसैको घरको बुढाबुढी हुँदै हुँदैन ल।
हाम्रो जस्तो त होइन होला है बाबु।
होइन होइन, हो हो भाउजू, असाध्यै माया गर्छ शान्तिलाई। आजकल खै के जादु टुना लाग्यो हो, त्यसको विषयमा तिनको यसो परिचय लिनु पऱ्यो कि भाउजू। त्यो विषयमा चाहिँ यसो सल्लाह गरौँ भनेर आएको म।
कस्तो परीक्षा, के गर्नु पर्यो भन्नुहोस् न। अब हामीले त पढेको नि बिर्सिसक्यो, अब परीक्षा लिइसकेपछि नम्बर दिन नि पर्यो।
हो भाउजू, त्यो त जे भए पनि तपाईँहरू चाहिँ एकचोटि मेरो घर चाहिँ आइदिनु पऱ्यो क्या भाउजू। हेरौँ न कस्तो व्यवहार गरिदिरहेछ।
ओम बाबु, अरू कुरा गर्नुहोस्, तर त्यसको अगाडि जाने कुरा नगर्नुहोस्। मलाई त त्यसको अनुहारै हेर्नु छैन।
एकपटक एकपटक भाउजू, म आफै छक्क परेको छु भाउजू। यति चाँडै उनी कसरी परिवर्तन भइन्? यस्तो व्यवहार उनले मलाई मात्रै गर्छिन् कि अरूलाई पनि गर्छिन्, त्यो चाहिँ बुझ्न मन छ कि भाउजू।
हेर्नुहोस् बाबु, यी सबै नाटक हो। त्यस्ती मान्छे यति छिट्टै बदलिली भनेर मलाई त विश्वासै लाग्दैन।
यो उनको नाटक हो कि साँच्चीकै माया हो कि, त्यो चाहिँ थाहा पाउन मन लाग्छ क्या भाउजू। यो मलाई शङ्का लागेको मात्र हो। यो मेरो शङ्का चाहिँ छिट्टै भगाउनु पर्यो क्या। त्यसैले भोलि बिहान तपाईँ चाहिँ चिया खाने गरी म कहाँ आउनु पर्यो।
हुन्छ, आउन त आउँछु, तर राम्रो व्यवहार भएन भने त म एक सेकेन्ड पनि बस्दैन नि बाबु।
हस्, आएर त हेर्नुहोस्।
ल ठिकै छ।
शान्ति आन्टी त्यसरी चेन्ज हुनुमा केही रिसर्च त गर्यो होला नि तिमीले।
यसमा दुईवटा कुरा छ कि वर्षा। ममले एक दुईवटा सपनामा देखेको कुरा मलाई भनिसकेको थियो, तर मलाई सपना भन्दा पनि मम आजकल आध्यात्मिकतिर लागिसक्यो हो कि जस्तो लागिरहेछ क्या। अहिले के भन्न सकिनु वर्षा, के थाहा ममको त्यो रूप फेरि पनि त आउन सक्छ नि।
यता घरमा चाहिँ मामुको भन्दा ड्याडीको एक्सन बढी छ, त्यसले कति पिरोल्ने हो त्यो त हेर्न बाँकी नै छ।
ज्योतिषीले कुण्डली देखाएर अङ्कल र आन्टीको ग्रह शान्ति गराइदियो वर्षा।
तपाईँले त मेरो मन क्वाप्लाकै खानुभयो नि मन्जुजी। अब त घरभन्दा पनि बाहिरी संसार पो प्यारो लाग्न थाल्यो त। फेरि यो उमेरमा बिग्रन पनि डर लाग्दो रहेछ।
डर होइन, रहर गर्नुहोस्, सब चिज प्राप्त हुन्छ। स्वतन्त्र भएर बाँच्न सिक्नुहोस्। उड्ने पन्छीलाई पिँजडामा राख्दा उसको आत्मा कति रुन्छ।
तर मान्छेको त पखेटा हुँदैन, ऊ त हिँड्छ, कहिलेकाहीँ बन्धनमा त परिहाल्छ।
मान्छेको मन नै पखेटा हो, उडाउनुहोस् त्यसलाई। मलाई तपाईँसँग उड्ने मन छ।
कहाँ उड्ने?
मन कहाँ उड्छ?
खै कहाँ उड्छ मन?
ए, मनसँग उड्छ, अरू कहाँ उड्छ?
तपाईँले मलाई यति अप्ठ्यारोमा पार्नुहुन्छ भने मैले सोचेको पनि थिइनँ। नकुल सरको तपाईँ बोल्नु, मलाई लागेको थियो तपाईँले मेरो घर सपार्नमा ठुलो मद्दत गर्नुहुन्छ, तर त्यो मेरो विश्वासको घरलाई नराम्रोसँग भताभुङ्ग पारिदिनु भयो। म नकुल सरलाई धेरै सम्मान गर्छु।
नकुल दाई र मेरो सोच अलि फरक छ। म रोमान्टिक छु। रोमान्सले मान्छेको जीवनशैलीलाई अलि फराकिलो बनाउँछ। तपाईँ इनोसेन्ट देखिनुहुन्छ, तर मनको अलि चतुर हुनुहुँदो रहेछ। नो प्रब्लम, तपाईँ जे सोच्नुहोस्, मेरो नजरमा तपाईँ स्मार्ट व्यक्ति चाहिँ हो।
मन्जुजी, यो प्रशंसाको लागि म के दिउँ तपाईँलाई? तपाईँ आफै भन्नुहोस्।
आपुई वर्षा, स्टोरीमा त पुरै ट्विस्ट आयो जस्तो छ।
स्टोरीमा होइन, पुरै लाइफमा भन न। मैले तिमीलाई भनेको होइन बादल, यो मन्जु आन्टीले त मेरो ड्याडीलाई फसाएरै छाडी। अब ड्याडीलाई एन्टिबायोटिक खुवाउनु पर्ला जस्तो छ।
एन्टिबायोटिक होइन, एन्टिबायोटिक सँगसँगै एन्टी एलर्जी पनि खुवाउनु पर्ला जस्तो छ।
मन्जुजी, कसैले त देखेन हामीलाई?
किन डराउनु भयो त? मान्छेको सबैभन्दा ठुलो रोग नै डर हो।
यो मेरो वंशावली जस्तो डर लाग्छ मलाई। जाउँ हिँड्नु, फेरि अर्को दिन।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
एक रथका दुई पांग्रा।